हात माथि गर्नुहोला, ताली बजाउँदै नाच्दै।
सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ restaurant and bar association Rewan पोखराको आयोजनामा पुस 17 गतेसम्म लेकसाइडको 3.5 किलोमिटर क्षेत्रमा 26औं सडक महोत्सव भयो। पोखरामा प्रकृतिसँगै संस्कृति पनि हेर्न पाइन्छ भन्ने देखाउन मौलिक कला संस्कृति वेशभूषा प्रदर्शनी मात्र गरिएन, स्थानीय खानाका साथै उत्पादित वस्तुको बिक्री वितरण समेत भयो। रात्रिकालीन कन्सर्ट र आतिशबाजीले पोखरा रङ्गीन बन्यो।
प्रकृति त अटोमेटिकली भइरहेको छ, यसलाई अलिकति हामीले बेच्न सकेका छैनौँ, प्रचार प्रसार गर्न सकेका छैनौँ र हामीभित्रको संस्कृति पनि धेरै छ, धेरै छ। त्यसकारण यसलाई पनि अलिकति हामीले बजारमा बेच्न सकेका छैनौँ, बजारमा ल्याउन सकेका छैनौँ। यो बजारमा ल्याउने काम चाहिँ नि रेवान पोखराले हरेक स्ट्रिट फेस्टिभलमा गर्दैछ। नयाँ नयाँ चिज के छ खोजेर हामी ल्याएर यहाँ बाटोमा पस्कनेछौँ।
सडक महोत्सव हेर्न यस वर्ष हजारौं पर्यटक पोखरा भित्रिए। नयाँ वर्ष मनाउन आन्तरिक मात्र होइन, चीन, भारत लगायत देशबाट पनि पर्यटकहरू पोखरा आए। मध्यपुसको चिसो मौसममा तातेको पोखरामा पर्यटकले नयाँ वर्षको विदाई र स्वागत गरे।
यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट पर्यटकको धेरै जमघट भएको देखिन्छ। अनि जुन चाहिँ साँझको जुन चाहिँ रमाइलोपन छ, यो प्रायः हामी सिक्किममा पनि हाम्रो हुन्छ जतासुकै हुन्छ, तर यहाँ जतिको एउटा भव्य रूपमा त्यो त्यति भेटेको छैन। र अब पोहोर परारको आएको भन्दा योपालि अझै भव्य मलाई चाहिँ त्यस्तो खालको अनुमान भयो।
इङ्ग्लिस न्यु इयर मनाउन पोखरा आएको। अनि यो चाहिँ अब टुरिज्म एरिया भयो नि त, त्यसले गर्दा अब काठमाडौँमा भन्दा इङ्ग्लिस न्यु इयर चाहिँ नि पोखरामा रमाइलो हुने भएर घुम्न आएको।
नयाँ वर्षकै अवसरमा पहिलो पटक पोखरामा 9 दिनसम्म आयोजना गरिएको हट एयर बेलुन महोत्सवको पनि पर्यटकले मज्जा लिए। त्यसैगरी पुस 14 र 15 गते भएको अन्तर्राष्ट्रिय ड्रागन बोट फेस्टिभलले पनि पोखराको पर्यटन क्षेत्रलाई थप चलायमान बनायो। फेस्टिभलमा सहभागी हुन चीनबाट विमान नै चार्टर गरेर 129 जनाको टोली पोखरा आयो। नयाँ वर्षमा भएका यस्ता मेला महोत्सवले पोखराका पर्यटन व्यवसायीलाई उत्साहित बनाएको छ।
अहिले लेक साइडमा चाहिँ इन्डियन गाडी खचाखच भरिएका छन्। यो पनि एउटा कस्तो भने एउटा ब्रान्ड बनेर गइसक्यो होइन, यसले पनि एउटा चाहिँ बजार पाइसकेको छ क्या। अब नेपालको अहिले one of the biggest festival ग्रुपमा यो परिचालित छ।
सामान्यतया चिसोयाम सुरु भएसँगै पर्यटकीय क्षेत्रमा चहलपहल बिस्तारै घट्छ। पदयात्रा, हिमाल आरोहण, घुमफिर गर्न नेपाल आएका विदेशी पर्यटक घर फर्कन थाल्छन्। तर यस्ता मेला र महोत्सवले विदेशी पर्यटकको बसाइ अवधि बढाइदिएको छ भने आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।